नमस्कार, शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। 2078 सालको नयाँ पाठ्यक्रममा आधारित केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित र को हक हुनेछ? अप्सन ए पहिचान र नामाङ्कन, बी सर्वाङ्गीण विकास र पोषण, सी नामाङ्कन र सुरक्षा, डी नामाङ्कन र जन्म दर्ता। यसको उत्तर चाहिँ अप्सन डी नामाङ्कन र जन्म दर्ता। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, बी 7वटा, सी 12वटा, डी 10वटा। यसको उत्तर चाहिँ अप्सन ए 4वटा। अर्को प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू के के हुन्? अप्सन 1 नेपाल सरकारबाट प्राप्त रकम, 2 विद्यार्थीबाट लिने शुल्कबाट प्राप्त रकम, 3 विदेशी व्यक्ति सरकार सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, 4 स्वदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम, 5 अन्य स्रोतबाट प्राप्त रकम। यसको उत्तर चाहिँ अप्सन सबै, माथिका सबै। प्रश्न नम्बर 4, शिक्षकले पाउने तलबी विधाहरू कुन कुन हुन्? अप्सन ए भइपरि आउने विधा र पर्व विधा, बी अध्ययन विधा, सी क्रिया विधा र प्रसुति स्याहार विधा, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 कसले बनाएको हो? अप्सन ए नेपाल सरकार, बी व्यवस्थापिका संसद, सी शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय, डी शिक्षा तथा मानव विकास स्रोत केन्द्र। यसको उत्तर अप्सन ए नेपाल सरकार। अर्को प्रश्न नम्बर 6, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुने गरी कानुनी व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076ले गरेको छ? अप्सन ए कक्षा 8 वा सोसर, बी कक्षा 10 वा सोसर, सी सामान्य साक्षर भएकी महिला, डी कक्षा 12 वा सोसर। यसको उत्तर अप्सन बी कक्षा 10 वा सोसर। प्रश्न नम्बर 7, बाल अधिकार प्रमुख स्तम्भ मध्ये दुर्व्यवहार, हिंसा, शोषण, दमन जस्ता विषयबाट सुरक्षा तलका मध्ये कुनमा पर्दछ? अप्सन ए विकासको अधिकार, सी सहभागिताको अधिकार, सी बाँच्न पाउने अधिकार, डी संरक्षणको अधिकार। यसको उत्तर चाहिँ अप्सन डी संरक्षणको अधिकार। प्रश्न नम्बर 8, मानिसमा हुने सबै प्रकारका सबै स्तरका विभेदको न्यूनीकरण गर्ने आरक्षण, प्राथमिकता र सकारात्मक विभागको प्रयोग गर्नु के हो? अप्सन ए समता, बी समानता, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए समता। प्रश्न नम्बर 9, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम रूपमा विद्यालयको पर्खाल वा पेरावार कति हुनुपर्छ? Option A 6 feet, B 7 feet, C 8 feet, D 9 feet. यसको उत्तर अप्सन ए 6 फिट। प्रश्न नम्बर 10, गण्डकी प्रदेशको कुल साक्षरता कति रहेको छ? अप्सन ए 95%, बी 96.75%, सी 97.2%, डी 96.57%। गण्डकी प्रदेशको कुल साक्षरता कति रहेको छ? यसको उत्तर चाहिँ अप्सन डी 96.57%। प्रश्न नम्बर 11, आर्जित प्रेरणा अन्तर्गत के के पर्दछन्? अप्सन ए सामाजिक पद प्रतिष्ठा र सुरक्षा, बी धन सम्पत्ति तथा आत्मसम्मान, सी उपलब्धि तथा पुरस्कार, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, चेतन र अचेतन मनको द्वन्द्वको कारण नै विस्मरण हुन्छ भन्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? Option A Sigmund Freud, B B F Skinner, C Ebbinghaus, D Muller Pilzecker Woodworth. यसको उत्तर अप्सन ए सिगमन्ड फ्राइड। प्रश्न नम्बर 13, शिक्षा मनोविज्ञान बालकको शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययन हो, यो भनाइ कसको हो? Option A Crow and Crow, B Jude, C Stephen, D BF Skinner. यसको उत्तर अप्सन सी स्टेफन। प्रश्न नम्बर 14, डट डट डटबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ? अप्सन ए लम्ब्य विधि, बी क्षैतिज्य विधि, सी मिश्रित क्रम विधि, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए लम्ब्य विधि। प्रश्न नम्बर 15, प्याभलमको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? अप्सन ए उद्दीपक समानीकरण, बी शून्य वा विलोपनको अवस्था, सी उद्दीपक विभेदीकरण, डी आकस्मिक प्राप्ति। यसको उत्तर चाहिँ अप्सन डी आकस्मिक प्राप्ति। प्रश्न नम्बर 16, व्यवहारलाई विशिष्ट लक्ष्यमा प्रवेश गर्न निर्देशन दिने आन्तरिक तत्त्व नै प्रेरणा हो, यो भनाइ कसको हो? Option A C V Good, B Colvan, C Tolvan, D PT Young. यसको उत्तर अप्सन बी कोलभ्यान। प्रश्न नम्बर 17, सामान्यतया अल्पकालीन योजनाको समयावधि कति हुन्छ? अप्सन ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। यसको उत्तर चाहिँ अप्सन ए 1 वर्ष। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआईपी प्रतिक्रियाका प्रमुख चरणहरू के के हुन्? अप्सन ए योजना निर्माण, बी कार्यान्वयन, सी समीक्षा, डी माथिका सबै 3 चरण। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै 3 चरण। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो? अप्सन ए सञ्चार तथा सहकार्य, बी सूचना तथा सञ्चार प्राविधि, सी निरन्तर सिकाइ र पेसागत विकास, डी विषयवस्तुको ज्ञान। यसको उत्तर अप्सन ए सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रका सम्बन्धमा तलका भनाई विचार गर्नुहोस्। 1, अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन पाउने छैन। 2, अध्यापन अनुमति पत्रका सम्बन्धमा आयोगलाई सुझाव दिने कार्यका लागि एक शिक्षक काउन्सिल रहनेछन्। 3, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कार्य शिक्षा विकास तथा समन्वय एकाइको हुन्। 4, अध्यापन अनुमति पत्रको ढाँचा शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा रहेको छ। तपाईको अप्सन ए 1 2 4 मात्र ठिक छन्, बी 1 2 4 ठिक र 3 बेठिक छन्, सी 2 3 4 मात्र ठिक छन्, डी 2 3 ठिक र 3 4 चाहिँ बेठिक छन्। यसको उत्तर चाहिँ अप्सन डी 1 2 ठिक र 3 4 बेठिक छन्। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिममा कति सेसन अनुपस्थिति हुँदा तालिम पुरा नभएको मानिने व्यवस्था छ? Option A 2 session, B 3 session, C 5 session, D 7 session. यसको उत्तर चाहिँ अप्सन सी 5 सेसन। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सन्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गरेको छ? अप्सन ए 250 सम्म, बी 1000 सम्म, सी 5000 सम्म, डी 1500 सम्म। यसको उत्तर चाहिँ अप्सन सी 500 सम्म। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सन्दर्भिक हुन्छ? अप्सन ए स्वच्छ प्रतिस्पर्धी प्राविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी शिक्षा, बी देशको आवश्यकता अनुरूपको मानव संशोधन विकास गर्ने शिक्षा, सी समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पुरा गर्न सक्ने शिक्षा, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डार गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? अप्सन ए चलानी प्रणाली, बी फाइलिङ प्रणाली, सी दर्ता प्रणाली, डी उपयोग प्रणाली। यसको उत्तर चाहिँ अप्सन सी दर्ता प्रणाली। प्रश्न नम्बर 25, प्राथमिकता आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ? अप्सन ए 2 प्रकारमा, बी 3 प्रकारमा, सी 4 प्रकारमा, डी 5 प्रकारमा। यसको उत्तर चाहिँ अप्सन सी 4 प्रकारमा। प्रश्न नम्बर 26, समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ? अप्सन ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी क र ख दुवै, डी स्वतन्त्र नेतृत्व। यसको उत्तर चाहिँ अप्सन बी प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 27, कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ? अप्सन ए लम्बे सञ्चार, बी छड्के सञ्चार, सी समतल्य सञ्चार, डी मिश्रित सञ्चार। यसको उत्तर चाहिँ अप्सन ए लम्बे सञ्चार। अर्को प्रश्न नम्बर 28, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीका सिकाइ उपलब्धिको समूहलाई के भनिन्छ? Option A milestone, B learning ladder, C grouping cards, D learning logo. यसको उत्तर अप्सन ए माइलस्टोन। प्रश्न नम्बर 29, विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? अप्सन ए वार्षिक कार्य योजना, बी दैनिक पाठ योजना, सी एकाइ योजना, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? अप्सन ए उद्देश्य, बी कार्य क्रियाकलाप, सी दैनिक पाठ योजना, डी माथिका सबै। यसको उत्तर अप्सन ए उद्देश्य। प्रश्न नम्बर 31, विषयगत पाठ्यक्रमका अङ्गहरू कतिवटा छन्? तपाईको अप्सन ए 5, बी 7, सी 9, डी 10। यसको उत्तर चाहिँ अप्सन बी 7। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रमको परिचायक तत्त्व कुन हो? अप्सन ए केन्द्रीयकरण, बी स्थानीयकरण, सी सैद्धान्तिकीकरण, डी विकेन्द्रीयकरण। यसको उत्तर चाहिँ अप्सन बी स्थानीयकरण। अर्को प्रश्न नम्बर 33, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? अप्सन ए भाषिक तथा सञ्चार सिपको विकास, बी सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, सी आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, डी सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। यसको उत्तर चाहिँ अप्सन सी आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। प्रश्न नम्बर 34, प्रश्नोत्तर विधिलाई कुन कोटीमा राख्न सकिन्छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षण विधि, बी अन्तर्क्रियात्मक शिक्षण विधि, सी विद्यार्थी केन्द्रित विधि, डी माथिका सबै। प्रश्नोत्तर विधिलाई कुन कोटीमा राख्न सकिन्छ? यसको उत्तर चाहिँ अप्सन बी अन्तर्क्रियात्मक शिक्षण विधि। प्रश्न नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का अनिवार्य विषय कति रहेका छन्? अप्सन ए 2वटा, बी 5वटा, सी 7वटा, डी 9वटा। यसको उत्तर चाहिँ अप्सन बी 5वटा। अर्को प्रश्न नम्बर 36, मानवीय जीवनयापनका देखा पार्न सकिने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ? अप्सन ए खोज विधि, बी समस्या समाधान विधि, सी छलफल विधि, डी प्रश्नोत्तर विधि। यसको उत्तर अप्सन बी समस्या समाधान विधि। प्रश्न नम्बर 40, नियमको आधारमा कुनै वस्तु अथवा घटनालाई अङ्क प्रदान गर्नु नै मापन हो, यो भनाइ कसको हो? अप्सन ए लिन र Miller, B Stevens, C Print, D Loythangs. यसको उत्तर अप्सन बी स्टेभेन्स। प्रश्न नम्बर 38, निश्चित नियमको आधारमा कुनै घटना, वस्तु आदिलाई अङ्क प्रदान गर्ने प्रक्रियालाई नै मापन हो, यो भनाइ कसको हो? Option A Stevens, B Lin र मिलर, सी लोइथ्याङ्स, डी एके सिंह। यसको उत्तर अप्सन डी एके सिंह। प्रश्न नम्बर 39, पूर्व निर्धारित मनका आधारमा विद्यार्थीहरूको तह वा श्रेणी छुट्याउने प्रक्रिया के हो? अप्सन ए ग्रेडिङ, बी स्तरीयकरण, सी अङ्कीकरण, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए ग्रेडिङ। प्रश्न नम्बर 40, सर्वप्रथम प्राविधिक धारका कतिवटा विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गरिएको थियो? अप्सन ए 99वटा, बी 119वटा, सी 88वटा, डी 110वटा। यसको उत्तर चाहिँ अप्सन ए 99वटा। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 विद्यालय शिक्षामा कहिले लागू भयो? अप्सन ए शैक्षिक सत्र 2076, बी शैक्षिक सत्र 2078, सी शैक्षिक सत्र 2077, डी शैक्षिक सत्र 2079। यसको उत्तर अप्सन बी शैक्षिक सत्र 2078। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन ए शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्ने, बी कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण गर्ने, सी शिक्षण विधि र प्रतिक्रियामा सुधार ल्याउनु, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 43, घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए कुनै घटना वा समस्यालाई समानतापूर्वक अध्ययन गरी ठोस सुझाव प्रस्तुत गर्ने कार्य, बी एकपटकमा एकै एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गरिने, सी कुनै घटनाको गहिराईसम्म अध्ययन गरी समस्याको समाधानमा ठोस सुझाव प्रस्तुत गर्ने कार्य, डी घटना अध्ययनलाई चक्रिय प्रक्रियाको रूपमा सञ्चालन गरिने। यसको उत्तर घटना अध्ययनलाई चक्रिय प्रक्रियाको रूपमा सञ्चालन गरिने। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भनी हेर्ने कार्य गरिन्छ? अप्सन ए योजना, बी कार्यान्वयन, सी अवलोकन, डी प्रतिबिम्बन। यसको उत्तर अप्सन सी अवलोकन। प्रश्न नम्बर 45, कम्प्युटरमा आउटपुट अन्तर्गत कुन पर्दछ? तपाईँको option A monitor, B printer, C speaker, D माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46, तलका मध्ये हार्डवेयर कुन होइन? Option A mouse, B program, C keyboard, D printer. यसको उत्तर अप्सन बी प्रोग्राम। प्रश्न नम्बर 47, पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? Option A ABC, B EDSAC, C UNIVAC, D EDVAC। यसको उत्तर अप्सन ए एबिसी। प्रश्न number 48, which of the following is not an engram of animal? Option A leg gel, B log rail, C the panel, D bullmare. यसको उत्तर चाहिँ अप्सन बी बुलमेर। प्रश्न नम्बर 49, बर्डलाई विङ जस्तै फिसलाई के हुन्छ? Option A tail, B scale, C gill, D fin. यसको उत्तर अप्सन डी फिन। प्रश्न नम्बर 50, 25 पैसा र 2 रुपैयाँको अनुपात कति हुन्छ? Option A 1:4, B 1:5, C 1:8, D 8:1। यसको उत्तर चाहिँ अप्सन सी 1:8। धन्यवाद साथीहरू।